सम्पूर्ण पेन्सनर और फ्यामिली पेन्सनर सबैलाई जय हरि जय गुरुक, राम राम नमस्कार छ। आज मैले पेन्सनर र फ्यामिली पेन्सनरलाई मात्रै सम्बोधन गर्नुको कारण, खास कारण के छ भन्दाखेरि धेरै जस्तो मान्छेहरूको मलाई म्यासेजहरू आइरहेछ, साहब इसिएचएसको बारेमा अलिकति बताइदिनु होला भिडियो मार्फत, भिडियो सन्देश मार्फत, ताकि जुन ठाउँमा इसिएचएसको इम्प्यानल हस्पिटल छैन त्यस्तो ठाउँमा हामीले कहाँ इलाज गर्ने है भनेर धेरै मान्छेको म्यासेज आयो कारणले यो म सम्पूर्ण पेन्सनर्सहरूलाई र उहाँको फ्यामिली पेन्सनर्स जोसित इसिएचएसको कार्ड छ, जो इसिएचएसको मेम्बर हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो छ, अरूको लागि होइन है। र उहाँहरूलाई मात्रै भन्दा नि उहाँको नानीहरू, उहाँको छोराछोरीहरू सबैले यो भिडियो हेर्नु होला, ताकि आफ्नो बाबा आमा बिमार भयो भने छिटोभन्दा छिटो तपाईँले त्यो कारवाही गर्न सकोस्, मैले भने अनुसार सटिक कारवाही गर्न सकोस्। अब के छ भन्दाखेरि नर्मल हालतमा, एउटा नर्मल हालतमा अगर बिमार भयो र देखाउनु छ, बिमारीलाई चेक गर्नु छ, त्यस्तो हालतमा हजुर पोलिक्लिनिकमै जानुपर्ने हुन्छ है। हजुरको पोलिक्लिनिक कहाँ हो त्यो कार्ड लगेर तपाईँ जहीँसुकै जानुहोस्, तपाईँ आफ्नो कार्ड लिएर म मेरो पोलिक्लिनिक पोखरा हो, मेरो पोलिक्लिनिक काठमाडौँ हो, मेरो पोलिक्लिनिक धरान हो, मेरो पोलिक्लिनिक बुटोल हो, त्यसमा कोही मतलब छैन। तपाईँ जुन ठाउँमा पनि तपाईँ आफ्नो कार्ड लगेर ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई थाहै छ 70+ हुनुहुन्छ, सिनियर सिटिजन हुनुहुन्छ भने उहाँहरूको लागि डाइरेक्ट पोलिक्लिनिक नगएर डाइरेक्ट हस्पिटलमा पनि जान सक्नुहुन्छ। जो 70भन्दा मुनि हुनुहुन्छ उहाँहरूलाई रेफरल ल्याउनुको लागि पोलिक्लिनिकमा जानुपर्ने हुन्छ। अब फर्स्ट स्टेप हो यो। सेकेन्ड स्टेपमा के छ भन्दाखेरि तपाईँहरू या जो पनि पेन्सनर्स, फ्यामिली पेन्सनर्स जो इसिएचएस मेम्बर हुनुहुन्छ, इसिएचएस कार्ड धारक हुनुहुन्छ, उहाँहरू लागि इमर्जेन्सी कुनै पनि सडनली बिमार भयो भने, हजुर बिमार हुनुभयो, त्यो नर्मल खालको बिमार होइन, इमिडिएट एक्सन गर्नुपर्ने भयो, छिटोभन्दा छिटो तपाईँलाई एम्बुलेन्सद्वारा लानुपर्छ या हजुरलाई एयर एम्बुलेन्सद्वारा लानुपर्ने, त्यस्तो खालको स्थितिभन्दा यस्तो खालको कोही हार्ट एट्याक भयो है, कोही ब्रेन स्ट्रोक भयो होइन, कोही तपाईँ लोटेर ठुलो खालको इन्सिडेन्ट इन्जुरी भयो, त्यस्तो हालतमा तपाईँले नजदिकै जहाँ पनि तपाईँको हस्पिटल छ त्यहाँ गएर तपाईँले पेन्सनर्स जो फ्यामिली पेन्सनरहरू उहाँ गएर तपाईँ एडमिट हुन सक्नुहुन्छ। र छिटोभन्दा छिटो हजुरको पोलिक्लिनिक कुन पोलिक्लिनिक हो, हजुरको जो कार्ड छ त्यो कुन पोलिक्लिनिकद्वारा मतलब इस्यु गरेको छ त्यो कार्ड, हजुर जस्तो पोखरा हो, पोखराको पोलिक्लिनिक हो तपाईँ, या हजुर काठमाडौँको इसिएचएस पोलिक्लिनिकबाट हुनुहुन्छ या बुटोल, अब अहिले त जति पनि काठमाडौँको यो एरियाको थियो, यो लुम्बिनीवासी जति पनि छ उनीहरू अहिले यो बुटोल पोलिक्लिनिकमा सबैको माइग्रेट भइसकेछ। र अब यो कोहलपुरमा पनि अब फेरि इसिएचएस पोलिक्लिनिक खुल्नेवाला छ। र अब के गर्नु पर्यो भन्दा हजुरले छिटोभन्दा छिटो आफ्नो पोलिक्लिनिकको उहाँ एउटा ओआइसी साहब बसिरहेको छ, त्यो हजुरको लागि बसिरहेको छ साहब, तपाईँ हाम्रो लागि बसिरहेको छ ओआइसी पोलिक्लिनिक साहबलाई छिटोभन्दा छिटो ओआइसी पोलिक्लिनिकको नम्बर हजुरलाई है, हजुरले नेटमा खोज्नुभयो भने इसिएचएस पोखरा पोलिक्लिनिक ओआइसी भनेर तपाईँको त्यहीँ पनि हुन्छ, नभए हर जग्गा तपाईँको सैनिक समाचारहरूमा पनि दिइरहेको हुन्छ, सबै ठाउँमा ओआइसीको पोलिक्लिनिकको नम्बर तपाईँलाई दिएको हुन्छ, तपाईँले खोज्दा पनि भेट्छ र तपाईँ चाहिँ त्यो हुनुपर्छ ओआइसी पोलिक्लिनिकको। इमिडिएट ओआइसी पोलिक्लिनिकलाई फोन गर्ने पोलिक्लिनिकलाई र भन्ने कि म फल्ना फल्ना नम्बर सोइन्छु यस्तो यस्तोको, या तपाईँ आफै बोलिरहेको छ या तपाईँ छोरा बोलिरहेको छ या छोरी बुहारी जो पनि बोलिरहेको छ, फल्ना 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 नम्बरको सोइन्छु मान्छे यसरी चाहिँ यस्तो बिमार भएर सिरियस केस भएर हामीले सडनली यो हस्पिटलमा हामीले भर्ना गरिरहेको छौँ होइन र भनेर तपाईँले यो इन्फो गरिदियो भने होइन, तपाईँले अब तपाईँको नलेजमा हामीले यसरी चाहिँ राखिरहेछ कि हजुर ओआइसी पोलिक्लिनिक भएर म चाहिँ हजुरको बुटोल ओआइसी बुटोलको पोलिक्लिनिकको अन्डरमा आउँछ होइन, मेरो जो कार्ड छ यो बुटोल पोलिक्लिनिकको कार्ड हो र।
मैले त्यही भएर हजुरलाई मेरो यस्तो खालको केस भएको कारणले मैले हजुरलाई फोन गरेको भन्दाखेरि हजुरले फोन गर्नुभयो भने त्यो तपाईँको त्यो उसको नलेजमा जो ओआइसी पोलिक्लिनिक साहबको नलेजमा तपाईँले हालिदिनु भयो भने अब साहबले आफ्नो सिस्टममा सुरु गरिहाल्नुहुन्छ है। त्यसपछि तपाईँले ढुक्कै लाएर त्यो प्राइभेट हस्पिटलमा त्यो ठाउँमा तपाईँले ट्रिटमेन्ट गराउनुहोस् है। सबै तपाईँले जति पनि खर्च हुन्छ पहिला, किनकि पहिला तपाईँले आफैले पे गर्नुपर्ने हुन्छ होइन, जति खर्च लाग्छ तपाईँले पे गर्नुहोस् सबै। त्यसपछि त्यो बिलहरू छ, जति पनि बिल तपाईँ त्यहाँबाट जब डिस्चार्ज ठिक भएर तपाईँ डिस्चार्ज हुनुहुन्छ त्यस बिललाई सबै त्यहाँ एउटा समरी बनाउन भन्नुहोस्, स्ट्याम्पिङ गर्न भन्नुहोस्, त्यो बिलहरू सबैलाई कति कति खर्चहरू लागेको होइन, तपाईँलाई कुन खालको रुमको सुविधा छ, तपाईँ सेमी प्राइभेट हो, प्राइभेट हो होइन, या तपाईँ जनरल वार्डको कुन खालको तपाईँको कार्डमा के लेखेको छ त्यही अनुसार डल्लै उनीहरूले चाहिँ बिल बनाएर दिन्छ। त्यसपछि त्यो बिल लगेर जति पनि त्यो बिल, त्यो समरीसितको बिल होइन, त्यसपछि तपाईँको एउटा चेकलाई, क्यान्सल चेकलाई त्यसमा चेतेर त्यसमा सामेल गरिदिनुहोस्, क्यान्सल गरेर। तपाईँको जो कार्ड छ इसिएचएसको कार्ड, त्यसलाई चाहिँ फोटोकपी गरेर त्यो एउटा कार्ड त्यसमा राखिदिनुहोस् है। त्यसपछि तपाईँको जति पनि त्यो बुकमा जति पनि तपाईँको जो ओपिडी बुक छ त्यसलाई जति पनि डक्टरले प्रिस्क्राइब गरेका जति पनि त्यो दबाईहरू जति पनि छन्, दबाईहरू त अलरेडी तपाईँलाई अलरेडी लिस्ट दिइसकेछ, त्यो सबै गराएर तपाईँले फेरि त्यही पोलिक्लिनिकमा जानु होला है। यो तपाईँको लगभग लगभग 60-70% जति पनि तपाईँको खर्च भएको छ त्यो सबै तपाईँको फेरि उहाँ इसिएचएस पोलिक्लिनिक जो ओआइसीले तपाईँको फेरि त्यसको लागि रिफन्ड, तपाईँको पैसा जति पनि खर्च भएको छ त्यसको लागि प्रोसेस गरिदिन्छ साहबले है। बाँच्नु त पऱ्यो होइन, तपाईँलाई काठमाडौँ जाने टाइम छैन, या तपाईँ जो इम्प्यानल हस्पिटल जति पनि छ त्योसम्म पुग्ने तपाईँसित टाइमै छैन, यति सर्ट पिरियड छ। या तपाईँलाई कोही कोब्रा साँपले टोक्यो, गोमन साँपले टोक्यो, मान्छे कति कति टाइम हुन्छ त्यसको लागि, एकदम सर्ट पिरियड हुन्छ। त्यस कारण तपाईँ आफ्नो नजिकको छिटोभन्दा छिटो हस्पिटलमा गएर सबभन्दा पहिला आफ्नो ज्यान जोगाइहाल्ने हो। त्यसपछि त्यो बिलको कुरा बादको बात छ। पक्का हजुरको त्यो बिल छ, जति पनि खर्च भएको छ त्यसको 60-70% जो उनीहरूले पुरा हेरेर कसरी कति दिन कस्तो कस्तो खालको मेडिसिन चलाएको छ सबै चाहिँ हेरेर फेरि तपाईँको पैसा पेन्सन जब मन्थली पेन्सन दिँदाखेरि त्यही पेन्सनमा 1-2 महिनापछि फेरि एडजस्ट गरिदिन्छ पुरा है। सकेसम्म छ भने तपाईँको इम्प्यानल हस्पिटलमा नै जाने हो होइन, छैन भने अब त्यो हस्पिटलै तपाईँको एरियामा छैन, त्यहाँ जानै सक्ने स्थिति छैन भनेपछि तपाईँ कुनै पनि प्राइभेट हस्पिटलमा गएर होइन त्यो तपाईँले ट्रिटमेन्ट गर्न सक्नुहुन्छ है। यो सबैको लागि हो होइन, सबभन्दा ठुलो ज्यान बचाउने कुरा हो। तपाईँ इम्प्यानल हस्पिटल यहाँबाट भरतपुर जाँदाखेरि होइन, बुटोल आउँदाखेरि, उहाँबाट तपाईँको काठमाडौँ पुग्दाखेरि तपाईँको त्यो जो बिमारी छ उसको ज्यान जान सक्छ। त्यही भएर तपाईँ नजदिकको आफ्नो कोही हस्पिटलमा गएर छिटोभन्दा छिटो ट्रिटमेन्ट गर्नुहोस्। त्यो ट्रिटमेन्ट गर्नुभन्दा पहिल्यै तपाईँले ओआइसी पोलिक्लिनिक जो आफ्नो ओआइसी जो पोलिक्लिनिक छ उसलाई तपाईँले खबर गरेको हुनुपर्छ है। यो सबैलाई डाउट क्लियर भयो होला है। अगर कसैको कोही कमेन्ट छ भने, यस सम्बन्धी कसैको कोही कमेन्ट छ भने यो पक्का सबैले कमेन्ट्स गर्नुहोला है। सबैलाई जय हिन्द, जय नेपाल।